हामीले सबै वर्ग र सबै खालका मानिसहरूलाई हामीले के गर्नु पर्यो, चर्चमा समेट्नु सक्नु पर्यो। र मेरो आजको शीर्षक पनि के छ भन्दाखेरि हामीले हाम्रो मण्डलीमा सबै वर्गको मानिसहरूलाई के गरौँ, समेटौँ। हाम्रो मण्डलीमा चाहिँ गरिब पनि होस्, धनी पनि होस्, हाम्रो मण्डलीमा डाक्टर पनि होस्, इन्जिनियर पनि होस् र पढे लेखेको र अनपढ पनि होस्। हाम्रो मण्डलीबाट चाहिँ इन्जिनियरहरू, डाक्टरहरू होइन, राजनीति गर्ने, वडा अध्यक्ष हुने, मेयर हुने त्यो व्यक्तिहरू पनि हाम्रो मण्डलीबाट निस्कियोस् र हाम्रो मण्डलीबाट सेवा गर्ने मान्छेहरू निस्कियोस्। सबै वर्गको मान्छेलाई हामीले मण्डलीमा के गर्नु पर्यो, समेट्न सक्नु पर्यो। योसेफ को थियो? योसेफ एउटा भेडा गोठाला थियो, अनपढ थियो हो, तर ऊ त्यत्तिकैमा सीमित रहेन नि त। बढ्दै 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 गएर योसेफ पछि को भए? मिश्रको प्रधानमन्त्री भयो, राजनीति गर्यो उसले, संसारलाई हल्लाइदियो, ऊ देशको सबैभन्दा ठुलो लिडर बन्यो। जब योसेफ चाहिँ मिश्रको प्रधानमन्त्री भयो, उसले त्यो वरिपरि भएको सबै देशहरूलाई 7 वर्षको अनिकालमा एक्लैले खुवायो। यहाँसम्म कि इजरायलमा उसको दाजुहरूले उसलाई बेचेको थियो, त्यो दाजुहरू पनि भरे भिख माग्दै भिख माग्दै योसेफ कहाँ आएको थियो? अनि अन्त्यमा गएर उसको दाजु मात्रै होइन, सारा इजरायली नै आएर मिश्रमै बस्नु पर्यो। याकुबको छोरा योसेफ प्रधानमन्त्री। अहिले मण्डलीमा एकजनाले यहाँ टोल अध्यक्ष भएस् त कुरा काटेर ढुट्टो, किन गएको संसारमा? अहिले हामी वडा अध्यक्ष भएस् त ढुट्टो, संसारी हेर संसारी पोलिटिक्समा जाने बित्तिकै क्रिस्चियनहरूले पोलिटिक्स गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, कुरा काटेर ढुट्टो। किन भन्दाखेरि यो न्यारो मान्छे हाम्रो दिमागमा हालिदिएको छ। अनि के छ अहिले भन्दाखेरि विशेष गरेर मैले सबैलाई भनेको होइन, कोही कोही ध्यान दिनुहोस् है, एकदम महत्त्वपूर्ण छ। कोही कोहीले चाहिँ के गर्छन् भन्दाखेरि पुलपिटमा आएर, यहाँ अगाडि आएर, चर्चमा आएर के भन्छन् भन्दाखेरि, सबैलाई भनेको होइन, के भन्छन् भन्दाखेरि शिक्षाको भ्यालु छैन। के छैन अरे? शिक्षाको महत्त्व छैन, पढाइको महत्त्व छैन। यो कसले भन्छ? पास्टरले आएर पुलपिटमा भन्छ। अनि उनीहरूको फेरि छोराछोरी हेर्नुपर्छ, सबैभन्दा महँगो स्कुलमा पढाइरहेको हुन्छ। विश्वासीलाई यहाँनिर अनपढ बनाउँछ, आफ्नो छोराछोरीलाई पढ्नु पठाउँछ। अनि पास्टरले आएर मण्डलीमा प्रचार गर्छ, अगुवाले आएर प्रचार गर्छ, प्रचारकले आएर प्रचार गर्छ, ए विश्वासीहरू हो, धन कमाउनु हुँदैन, धन कमाउनु पाप हो, धन नकमाऊ भनेर यहाँबाट आएर के गर्छ? प्रचार गर्छ। अनि आफ्नो छोरालाई विदेश पठाइरहेको हुन्छ कमाउनुको लागि। फेरि मण्डलीमा विश्वासीलाई चाहिँ धन नकमाऊ, धन कमाउनु गलत हो, धनको कुनै मूल्य हुँदैन। आफ्नो छोरा चाहिँ कहाँ छ फेरि? विदेशमा छ। यो दुई मुखे जिब्रो भन्छ क्या, एकपट्टि चाहिँ एउटा कुरा गरिदिने, अर्कोपट्टि चाहिँ अर्कै गर्ने। अनि के छ अहिलेको भनाइ? पवित्र आत्माले सबै कुरा सिकाइहाल्छ नि, पवित्र आत्माले सबै कुरा सिकाइहाल्छ नि, हामीलाई किन पढ्नु पर्यो, किन बाइबल कलेज जानु पर्यो? हाम्रो लागि त पवित्र आत्मा शिक्षक हुनुहुन्छ, सबै कुरा पवित्र आत्मा के गर्नुहुन्छ? सिकाउनुहुन्छ। ए पास्टरहरू, गुरुबाहरू, अगुवाहरू, प्रचारकहरू, आफ्नो छोराछोरीलाई आजदेखि स्कुलमा नपठाउनुहोस्, पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ। होइन भने चर्चमा आएर एउटा कुरा गर्ने तर व्यावहारिकमा अर्को कुरा गर्ने, त्यो त भएन नि त। त्यो त एउटा एक्टर जस्तो भयो त। एक्टिङमा चाहिँ खुबै राम्रो देखिने, भरे के भन्छ व्यावहारिक जीवनमा चाहिँ 10 जनासँग के छ, लसपस छ। भनेपछि मण्डलीमा पनि अब अगुवाहरूले, प्रचारकहरूले, पास्टरहरूले यसरी एक्टिङ गर्नु भएन, चर्चमा आएर शिक्षाको मूल्य छैन भनेर विश्वासीहरूलाई भ्रम बनाउनु भएन। हो, स्वर्गमा यसको मूल्य छैन, स्वर्गमा या हाम्रो संसारमा भएको कसैको पनि मूल्य छैन, तर पृथ्वीमा त छ नि त। एटलिस्ट अबको जेनेरेसनमा चाहिँ प्रियहरू, पहिला जे भयो भयो, अब अहिलेको जेनेरेसनमा चाहिँ हामी पास्टर, अगुवा, प्रचारकहरूले चाहिँ मण्डलीलाई शिक्षित बनाउन जरुरी छ। म अनपढ भएँ त्यो समस्या भएन, तर आउँदो जेनेरेसनलाई अनपढै हुँ भनेर बस्नु भएन क्या। मेरो बाउले हलो जोतेर खायो, मेरो छोराछोरीलाई पनि म हलो जोतेर खुवाउँछु भन्नु मिलेन क्या। अब प्रविधि अर्कै निस्किसक्यो, उनीहरूलाई पनि अब समयअनुसार बदल्न र शिक्षा दिन सक्नुपर्छ। ए मेरो पुर्खाले हलो जोतेर खाएको, लु त पनि हलो जोतेर खा भनेर चाहिँ हलो थमाउनु होइन। अब चाहिँ हामीले किताब पनि थमाउन सिक्नुपर्छ। त्यही कारणले गर्दाखेरि मण्डलीमा, चर्चमा एउटा कुरा गर्ने, व्यवहारमा अर्को कुरा गर्ने दुई मुखे मानिसहरूसँग हामी के गर्नुपर्छ? डराउनुपर्छ। वास्तविकता सत्य के हो त्यो कुरा बुझ्नु पर्यो नि त। सत्य नबुझिकन जे पनि आयो त्यही बोल्नु त भएन नि त। अनि त्यो कारणले गर्दाखेरि अहिले मण्डलीमा र समाजमा के समस्या छ भन्दाखेरि विश्वासीहरू कोही पनि सक्रिय छैनन्। कुनै पनि विश्वासीहरू राम्रोसँगले पढेको तपाईँले पाउनुहुन्न। कुनै पनि विश्वासीहरू चाहिँ डाक्टर भएको तपाईँले पाउनुहुन्न। कुनै पनि विश्वासीहरू चाहिँ इन्जिनियर भएको तपाईँले पाउनुहुन्न। कुनै पनि विश्वासीहरू चाहिँ वडा अध्यक्ष भएको, टोल अध्यक्ष भएको, मेयर भएको, मन्त्री भएको, होइन, मुख्यमन्त्री भएको, प्रधानमन्त्री भएको इसाई तपाईँले कमै पाउनुहुन्छ। शिक्षक भएको, टिचर भएको, होइन, स्कुलमा पढाउने कमै पाउनुहुन्छ। किन भन्दाखेरि हामीले सिकाउँदाखेरि नै त्यसरी नै सिकायौँ। पढाइको महत्त्व नै छैन, पढाइको मूल्य नै छैन। अनि हाम्रो विश्वासीहरू चाहिँ ए पढेर कामै छैन भने चाहिँ के हुन्छ, उनीहरूको दिमागमा अल्छीपन आउँछ, अनि उनीहरू पढ्नुमा ध्यान दिँदैन। हो, जानु त हामी सबै एक दिन स्वर्ग नै जाने हो, तरै पनि पृथ्वीमा रहन्जेल यो कुराहरूको महत्त्व छ। र तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टले पनि बाइबलमा हेर्नुभयो भने शिक्षालाई महत्त्व दिनुभयो। धेरै व्यक्तिले भन्छ पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ, तर तपाईँलाई थाहा छ येशू ख्रीष्टले पवित्र आत्मा चेलाहरूलाई दिनुभन्दा अगाडि 3.5 वर्ष सिकाउनु भयो, अनि मात्रै पवित्र आत्मा दिनुभयो। यदि पवित्र आत्माले सबै कुरा सिकाउनु भएको भए प्रभुले लु तिमीहरूलाई पवित्र आत्मा भनेर चाहिँ केही पनि नसिकाइकन स्वर्ग जानुहुन्थ्यो। तर उहाँले पहिला 3.5 वर्ष राखेर के गर्नुभयो? सिकाउनु भयो, तालिम दिनुभयो। तपाईँ थाहा छ मत्तीको पुस्तक 7:28-29 तपाईँले हेर्नुभयो भने त्यहाँनिर त येशूको शिक्षा देखेर छक्कै पऱ्यो भनेको छ। यस्तो शिक्षक चाहिँ हामीले कहिले पनि देखेका थिएनौँ भनेर उनीहरू एमेजिङ भएको छ। फेरि शिक्षक पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ शास्त्री र फरिसीहरू, उनीहरू पनि शिक्षक नै हो, अर्को चाहिँ येशू ख्रीष्ट। शास्त्री र फरिसीहरूले चाहिँ यसरी सिकाउँथ्यो, अरूलाई चाहिँ गरौँ गरौँ भारी बोकाउँथ्यो, यो गर यो गर भन्थ्यो, तर आफू चाहिँ केही पनि एउटा सिङ्गा धरी नउचाल्ने। जस्तै अहिले मैले भने नि, ए नपढ नपढ भन्ने आफ्नो छोराछोरी चाहिँ विश्वविद्यालयमा हालिदिइराख्ने, ए धन नकमाऊ धन नकमाऊ भन्ने, अनि आफू चाहिँ धनको लागि जे पनि गर्ने, अरूलाई चाहिँ अर्कै कुरा भनिदिने, आफू चाहिँ अर्कै। यस्तो शिक्षकसँग चाहिँ डराउनुपर्छ। तर प्रभु येशूले भन्नुभयो, झन् यूहन्नाको पुस्तक 3:2 आउनुभयो भने त त्यहाँनिर रब्बी हामी जान्दछौँ कि तपाईँ असल शिक्षक हुनुहुन्छ र तपाईँ परमेश्वरबाट आउनुभएको हुनुहुन्छ। शिक्षक चाहिँ परमेश्वरबाट आएको हो कि त्यो कुरा हामीले बुझ्नुपर्छ फेरि। र येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट आउनुभएको शिक्षक मात्रै होइन, उहाँ परम शिक्षक हुनुहुन्थ्यो। जब उहाँले शिक्षा दिनुहुन्थ्यो मानिसहरू छक्कै पर्थे, आहा यस्तो शिक्षा त हामीले कहिले पनि सिकेकै छैनौँ। तर फेरि उहाँले सिकाउनु मात्रै भएन, उहाँले आफ्नो जीवनमा त्यो गर्नु पनि भयो। फेरि मान्छेहरूलाई त्यो भारी बोकाउनलाई चाहिँ होइन, तर स्वतन्त्रता दिनको लागि। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट स्वयं शिक्षक हुनुहुन्थ्यो। उहाँले चेलाहरूलाई निरन्तर शिक्षा दिनुभयो। तर मण्डलीमा आज शिक्षाको कमी छ, आज शिक्षकहरू मण्डलीमा खासै भेटिँदैन। ध्यान दिनुहोस् है, प्रभु येशू ख्रीष्ट संसारमा 3.5 वर्ष होइन को सेवाकाईमा उहाँले शिक्षा दिनुभयो, तर फेरि उहाँ मृत्यु पश्चात के हुनुभयो? जीवित हुनुभयो। मृत्यु पश्चात येशू ख्रीष्ट कति दिन संसारमा रहनुभयो? 40 दिन। तर त्यो 40 दिन चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ शिक्षा दिनुभयो, मतलब उहाँले पढाउनु भयो, चेलाहरूलाई के गर्नुभयो? शिक्षा दिनुभयो। र कसको बारेमा बताउनु भयो? परमेश्वरको राज्यको विषयमा सिकाउनु भयो। र पवित्र आत्मा चाहिँ पहिला दिएर अनि मात्रै सिकाएको होइन, पहिला चाहिँ उहाँले सिकाउनु भयो, पहिला शिक्षा दिनुभयो, अनि मात्रै पछाडि के दिनुभयो? पवित्र आत्मा दिनुभयो। तर पवित्र आत्मा चाहिँ फेरि येशूले किन दिनुभयो भन्दाखेरि यूहन्नाको पुस्तक 14 तपाईँले हेर्दै जानुभयो भने प्रभुले भन्नुभयो, जे जे कुरा मैले तिमीहरूलाई सिकाएको छु, जे जे कुरा मैले तिमीहरूलाई भनेको छु, पवित्र आत्माले त्यो कुराहरू चाहिँ तिमीहरूलाई के गर्नुहुनेछ? याद दिलाउनुहुनेछ। पवित्र आत्माले चाहिँ अब येशूले सिकाएको बाहेक अरू कुरा चाहिँ फेरि तपाईँलाई दिने होइन, तर जुन कुरा येशू ख्रीष्टले सिकाउनु भएको थियो, जुन चाहिँ येशूको शिक्षा थियो, त्यो शिक्षा चाहिँ फेरि पवित्र आत्माले चाहिँ याद दिलाउनलाई दिएको। पवित्र आत्माले हामीलाई सबै कुरा भनिहाल्छ, पवित्र आत्माले सबै कुरा सिकाइहाल्छ, यो कुरा गर्न जरुरी छैन भन्ने चाहिँ धेरैजनाको के छ? बुझाइ छ। तर वास्तवमा शिक्षा र पवित्र आत्मा चाहिँ सँगसँगै जान्छ। शिक्षा र पवित्र आत्मा कहिले पनि बाँच्दैन, तर उनीहरू चाहिँ सहकार्य भएर जान्छ। जुन शिक्षा छ त्यो आमा पवित्र आत्माले गाइड गर्नुहुन्छ। पवित्र आत्माले चाहिँ साँचो शिक्षामा गाइड गर्नलाई दिएको हो, तर अरू अरू नयाँ नयाँ प्रकाश लिएर आउनलाई दिएको होइन। प्रभुले भन्नुभयो, जुन जुन कुरा मैले तिमीलाई सिकाएको छु पवित्र आत्माले त्यो कुरा तिमीलाई फेरि याद दिलाउनु, त्यसमा डोर्याउनुहुन्छ। तर अहिले धेरैजनाको भनाइ चाहिँ पवित्र आत्माले सबै कुरा भनिहाल्नुहुन्छ नि भनेर सबै शिक्षाहरूलाई इन्कार गरेको छ। यदि शिक्षाको महत्त्व नभएको भए प्रभु येशूले लो पवित्र आत्मा तिमीहरूले ल्याऊ, सबै कुरा तिमीहरूलाई उहाँले नै सिकाउनुहुन्छ भन्नुहुन्थ्यो। तर उहाँले भन्नु भएन, जुन कुरा मैले तिमीलाई सिकाएको छु यो 3.5 वर्ष 40 दिन, त्यो कुरा चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ, तिमीहरूलाई याद दिलाउनुहुन्छ। हो, त्यो सत्यतामा चाहिँ तिमीहरूलाई डोर्याउनुहुन्छ। पवित्र आत्मा चाहिँ एक्स्ट्रा रेभुलेसन लिएर तिमीहरूमा आउनुहुन्छ भनेर उहाँले भन्नु भएन। मैले सिकाएकोदेखि बाहेक फाल्टो शिक्षा लिएर आउनुहुन्छ भनेर भन्नु भएन। तर पवित्र आत्माले जुन कुरा मैले सिकाएको छु त्यही कुरा तिमीहरूलाई दिनुहुन्छ भनेर भन्नुभयो। हो, म अनपढ हो, तर मैले अरूलाई अनपढ हुनलाई उत्साह गर्नु मिल्दैन। म अनपढ भए तापनि मेरो छोराछोरी पढ्ने होस् भनेर हामी के गर्नु पर्यो, उत्साहित गर्नु पर्यो। तर मण्डलीमा कतिपय के छ भन्दाखेरि कतिपय चाहिँ अनपढ भएकै ठिक छ भनेर व्यवस्था गरिदिन्छ, अनि उनीहरूले उदाहरण पनि दिइहाल्छ, मोशा त भेडा गोठालो हो, भेडा गोठाला चलाइहाल्यो नि। किनभने मोशा भेडा गोठाला त ऊ शिक्षित भएर गएको, मोशा भेडा गोठाला अशिक्षित होइन। मोशा त त्यो समयमा मिश्रको सबैभन्दा शिक्षित व्यक्ति थियो। तपाईँले पढ्नुहोस्, मिश्रको ठुलो दरबारमा राजखन्दानमा मोसाले त्यहाँको सबै शिक्षा हासिल गर्यो भन्छ। अहिलेको समय भनौँ त पिएचडी गरेको उसले, मिश्रको सबै ज्ञानहरू मोसासँग थियो। तर फेरि अनपढ भएको कारणले गर्दाखेरि हामी के भनिहाल्छौँ, ए मोशा त भेडा गोठालो अनपढ हो, प्रभुले चलाइहाल्यो। मोशा अनपढ होइन, he was much educated. त्यही भएर त उसले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था 5वटा पुस्तक लेखेको छ त, होइन? धेरैपल्ट हामी भन्छौँ ए दाउद त भेडा गोठाला अनपढ, अनि हामी पनि अनपढलाई चलाइहाल्छ नि प्रभुले भनेर हामी उत्साह दिइहाल्छौँ, अनपढ हो भनेर। तर दाउद अनपढ थिएन, he was much experience person. ऊ त साहित्यमा धेरै विद्वान थियो, सङ्गीतमा धेरै खतरा थियो। त्यही भएर त भजन सङ्ग्रहको 73वटा पुस्तक दाउदले लेखेको छ एक्लै। गीतहरू कस्तो रचेको छ आमामा। अहिले भर्खरै हामीले पनि भाइले पढाउनु भयो, त्यो पनि दाउदले लेखेको। तर हामी के गर्छौँ, ए दाउद पढेको छैन, नपढ नपढ नपढ, चलाइहाल्छ नि प्रभुले, चलाउँछ चलाउँछ, तर अनपढमा चाहिँ राख्नुहुन्न क्या, प्रभुले सिकाउनुहुन्छ। हो, चेलाहरू सुरुमा चाहिँ के थियो, अनपढै थियो। पत्रुस के थियो, माछारी थियो। तर प्रभुले लिएर के गर्नुभयो, पढाउनु भयो, 3.5 वर्ष राखेर सिकाउनु भयो। होला, हामी आउँदाखेरि ध्यान दिनुहोस् है, हामी प्रभुमा आउँदाखेरि हामी अशिक्षित हुन्छौँ। म पनि अनपढै थिएँ, मलाई इङ्ग्लिसको ई आउँदैन थियो, म पनि एकदमै तलबाट आएको, कहिले पनि बुझेर आएको होइन। तर मलाई पनि मण्डलीले पहिला त्यस्तै पढाइयो, त्यस्तै सिकाइयो, ए पढ्नु हुँदैन, पढेर कामै छैन भन्ने थियो। म पनि होला नि त भने, पढ्नुमा व्यवस्था थियो, पढ्नुमा कहिले म उत्साहित भइनँ। तर म कहाँ एकजना अलिकति पढेको व्यक्ति पनि आउनुभयो, उहाँले उत्साह गर्नुभयो, भाइ तिमी बाइबल कलेज गयो भने के हुन्छौ, प्रभुले तिमीलाई अझै महान रूपले चलाउनुहुन्छ। अनि मैले के रहेछ भनेर यो बुझ्दै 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 गएँ। अनि फेरि यो थियोलोजिकल कलेज गर्नेको लागि अहिले मान्छे धेरै विरोध गर्छन्। अनि मैले त्यसको अलिकति इतिहास पनि बुझेँ। म जब पढ्दै गएँ पढ्दै गएँ, मलाई त विरोध पनि आउँदै जान्छ, पढ्दै गएँ विरोध पनि आउँदै जान्छ। कहाँबाट भन्दाखेरि संसारको मान्छेबाट होइन, आफ्नै यो नेपाली समाजको इसाईहरूबाट। किन भन्दाखेरि ए धेरै पढेर काम छैन, धेरै पढ्नु हुँदैन, ऊ पढेर आयो अब यसले मण्डली फुटाउँछ, अहिले त्यो गर्छ, पढ्नुमा उत्साह त छैन। मैले अब बिटिएस सकेर आएँ, यति दुःख गरेर सकेर आएँ, यति दुःख गरेर आएँ, मण्डलीमा आएँ, ऊ यसले अब झुटो शिक्षा ल्यायो, ऊ यसले अब मण्डली बिगार्यो। शिक्षा लिएर आउँदाखेरि अनि उत्साह त छैन, के छ, निरुत्साह छ। अनि अझै पढ्नु परेन, एमडिप गरेर आयो, अनि त झन् क्रिटिसिजम, झन् मान्छेहरूबाट के फल्नामाले ढिस्काले, ए यो जोन भाइले सक्यो अब मण्डली खायो यसले, अब ढुट्टो बनायो, अर्को ए लु सक्यो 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 यसले। अनि एमटिएच गरेर आउँदाखेरि त झन् सुरु सुरुमा त मान्छेले अलिअलि सपोर्ट त गर्थे, पैसा दिन्थे, पढ्नु थालेपछि त 1 रुपियाँ चुहाएको भए त के र, पैसै पनि कसैबाट म दिएन, 1 रुपियाँ पनि दिएन है, सबै मैले ऋण काटेर गरेँ। बोजूलाई थाहा छ, अस्ति भर्खरै 1 लाख रुपियाँ बोजूकै नामबाट झिकेको। किन भन्दाखेरि नपढ अरे, अब थियोलोजी नै नपढ अरे। अब नेपालमा त यस्तो पो छ त कल्चर त। होला सबै पढ्ने मान्छेहरू राम्रो हुँदैनन्, हुन त सबै स्कुल जाने विद्यार्थीहरू पनि राम्रो त हुँदैन नि त, हुन्छ, तर त्यसको मतलब स्कुल नजानु त। सबै कलेज पढ्ने विद्यार्थीहरू राम्रो भएर आउँछ, फटा पनि हुन्छ नि त। तर त्यसको मतलब यो हो कि अब हामीले स्कुल बोर्डिङ पढाउँदै नपढाउनु होइन। अनि यो च्यालेन्ज आज नेपालमा फेस गर्नु परेको छ। विशेष गरेर नि थियोलोजिकल कलेज गर्नेहरूलाई एकदमै समस्या छ। मण्डलीबाट त उत्साह छँदै छैन, उत्साह त के निकालिहाल्छ। अनि मैले यसो अनुसन्धान गरेँ, किन चाहिँ थियोलोजिकल कलेज गएकोहरूले चाहिँ मण्डली फुटाउँछ भन्ने एउटा आरोप छ नि त।
थियोलोजिकलको कलेजले ए मण्डली फुटाइहाल्छ भने किन आएको छ भने मैले बिस्तारै अनुसन्धान गरेको गएको, थियोलोजी गरेर आउने मानिसहरूलाई मण्डलीमा बसिन सक्नु बनाउँदो रहेछ नि त, बसिन सक्ने बनाउँदो रहेछ। किन भनेको चाहिँ थियोलोजी कलेज गरेर आएको छ, त्यहाँ पढेर डिग्री लिएर बसेको छ, उसलाई माथिबाट भनेको छ ए कलेज गरेर आएको छ, काम छैन, पढेर कुनै उयो नै हुँदैन, यिनीहरूसँग पवित्र आत्मै हुँदैन, यिनीहरूले मण्डली फुटाउँछ, मण्डली नफुटाइकन मण्डली फुटाउँछ भनिहाल्दो रहेछ होइन। अनि नाना थरी भनिहाल्दो रहेछ। अब त्यो व्यक्ति बस्छ त? हजुर, जसको मूल्य हुँदैन त्यो व्यक्ति बस्छ? मैले यहाँनिर अब लोकेन्द्र भाइलाई गिटार बजाउँछ खतरा छ ऊ, अब मैले ए यो गिटार बजाएर कामै छैन, यो गिटारको कुनै महत्वै हुँदैन भने भाइले गिटार बजाउन सक्छ नि? ऊ आउँदैन चर्चमा नै। वास्तवमा थियोलोजिकल कलेज गर्ने प्राय मानिसहरूले चाहिँ चर्च फुटाएको होइन रहेछ, उनीहरूलाई चाहिँ जबरजस्ती निकालेको रहेछ चर्चबाट, बाध्यता भएर निस्किनु परेको रहेछ। मैले अनुसन्धान गर्दै गएको त आम्मामा पुरा चेप्दो रहेछ, अनि निस्किने के छ, बाध्यता छ। किन भन्दाखेरि यसको हाम्रो चर्चमा मूल्य छैन, हामीलाई यो चाहिँदैन। त्यही कारणले गर्दाखेरि प्रियहरू, आज हाम्रो चर्चमा सबैलाई हामीले अटाउन सक्दैनौँ। त्यही भएर न त्यहाँनिर हाम्रो बिचमा शिक्षित व्यक्तिहरू नै हुन्छ, न त कोही पाइलट हुन्छ, न त कोही डक्टर नै हुन्छ। हामी आफै एक्लै ताली बजाउँदै बस्छौँ। तर हामीले अरूलाई पनि ठाउँ दिनुपर्छ। हामी एक्लैको लागि चर्च होइन, चर्च सबैको लागि हो। हामी सबैलाई सम्मान र आदर दिनुपर्छ। पास्टरलाई पास्टरको ठाउँमा आदर गर्नुपर्छ, शिक्षकलाई शिक्षकको ठाउँमा आदर गर्नुपर्छ र हरेकलाई एल्डरलाई एल्डरको ठाउँमा आदर दिन सक्नुपर्छ। र हामीले एउटालाई अर्कोलाई आदर दिएनौँ भने, तुच्छ ठान्यौँ भने त्यो व्यक्ति मण्डलीमा रहँदैन। त्यही कारणले गर्दाखेरि मण्डली चाहिँ तपाईँको लागि मात्रै होइन, मण्डली मेरो लागि मात्रै होइन, मण्डली सबैको लागि हो। सबैलाई हामीले ठाउँ दिनुपर्छ। तपाईँको आउँदो छोराछोरीहरूलाई शिक्षाको महत्त्व दिनुपर्छ, उनीहरूको सेवकाईको भाग के हो त्यो हामीले दिनुपर्छ। सेवकाई भनेको चाहिँ यहाँनिर आएर पास्टरको मात्रै पद ओगट्नु, शिक्षकको मात्रै पद ओगट्नु, होइन, इभान्जलिस्ट प्रचारकको मात्रै पद ओगट्नु सेवकाईको भाग होइन। हरेक व्यक्तिलाई हरेक किसिमको वरदानहरू दिएको छ, त्यो वरदान अनुसार उसले परमेश्वरको सेवा गरिरहेको हुन्छ। तपाईँले प्रेरितको पुस्तक 2 मा हेर्नुभयो भने त्यो समयको विश्वासीहरू चाहिँ प्रेरितहरूको शिक्षामा दैनिक रूपमा के गर्थे, लागिरहन्थे। केमा अरे? शिक्षामा लागिरहन्थे। तर अहिलेको मण्डलीहरू के कुरामा लागिरहेको छ त्यो कुरो नै हामीले बुझ्नुपर्छ। चर्च चाहिँ सबै वर्गको लागि हो। कसको लागि अरे? सबै वर्गको लागि हो। त्यही भएर याकुबले बडो मजाले भन्नुहुन्छ, तिमीहरूले गरिब र धनी बिचमा भेदभाव नगर। अनि उहाँले याकुबको पुस्तक 2 अध्याय तपाईँले हेर्नुभयो भने जब एउटा मान्छे टाइसुट लगाएर आउँछ, उसलाई चाहिँ आदर गरेर तिमीले खदा लगाएर चिर लगाएर लु बस्नुहोस् भनेर आदर गर्छौ। जब एउटा चाहिँ झात्रे झुत्ते भएर आउँछ, उसले चाहिँ तिमीले वास्तै गर्दैनौ भने तिमीले भेदभाव गर्यौ भन्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर पक्षपात कसले गर्दैछौ? तिमीले गर्दैछौ। धनीहरूको आवाज मण्डलीमा सुनिन्छ, तर गरिबहरूको सुनिँदैन। धनीहरूले जे भन्यो त्यो कुरा निर्णय गर्छौँ, गरिबहरूले भनेको हामी व्यवस्था गर्छौँ। त्यस्तो मण्डलीमा नहोस्। धनीहरूले जे भन्यो त्यही कुरा चाहिँ हामीले लिने, अरूले बोलेको चाहिँ व्यवस्था गर्ने, अनि उनीहरूको चाहिँ आवाजै नसुन्ने त्यो नहोस्। त्यही भएर याकुबले भन्नुहुन्छ, धनी र गरिबमा पनि के नगर, भेदभाव नगर। तर तपाईँ र म के गर्दैछौँ? हाम्रो मण्डलीमा के छ? भेदभाव छ कि छैन? त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। गलातीको पुस्तक 3:28 पावलले यो कुरा लेख्नुहुन्छ, न त यहुदी, न त ग्रिक, न त कमरा, न त फुक्का, न त दास, न त स्वतन्त्रता, क्रिस्टमा हामी के हौँ? एक हौँ। We are one in Christ. यदि हामी एक हौँ भने हामी एक जस्तै व्यवहार गरौँ, एउटा अर्कालाई हामी तुच्छ नठानौँ, होइन, एउटा अर्कालाई हामीले अनादर नगरौँ, हामीले एकले अर्काको सम्मान गरौँ, एक अर्कालाई हामीले आदर गरौँ र एकले अर्कालाई हामीले के गरौँ? ओगटौँ। हामी चर्चभित्र जति प्रभावकारी हुन्छौँ, चर्च बाहिर पनि हामी त्यति नै के हुनु पर्यो? प्रभावकारी हुनु पर्यो। हाम्रो विश्वासीहरू पनि अब राजनीतिक होइन, हरेक सामाजिक, हरेक आर्थिक कुरामा हामी के हुनु पर्यो? लागि पर्नु पर्यो। समाज पनि इन्फ्लुएन्स हुनु पर्यो। क्रिस्चियनहरूले अब स्कुल खोल्नु पर्यो, विद्यालय खोल्नु पर्यो, उनीहरू मुख्यमन्त्री हुनु पर्यो, उनीहरू अब चाहिँ वडा अध्यक्ष हुनु पर्यो, उनीहरू चाहिँ मेयर हुनु पर्यो। कोहरू? इसाईहरू। भित्र मात्रै बस्न प्रभुले बनाएको होइन। ज्योति भनेको चाहिँ बाहिर देखिनु हो, भित्र मात्रै आएर नाच्नु उफ्रिनु होइन। बाहिर पनि हाम्रो त्यतिकै के हुनु पर्यो? प्रभाव हुनु पर्यो। र शिक्षामा पनि हामी त्यतिकै गहन हुनु पर्यो। र हाम्रो सबै कुरा चाहिँ के हुनु पर्यो? एकतामा हुनु पर्यो। र अन्तिममा सन्देश यही छ, यो भयो भने चाहिँ मण्डली के हुन्छ? अनि पूर्ण हुन्छ। त्यहाँनिर पोलिटिक्स गर्ने पनि हुन्छन्, त्यहाँनिर बिजनेस पनि गर्ने पनि हुन्छन्, त्यहाँनिर के हुन्छन्, हरेक वर्गका मानिसहरू हुन्छन्। प्रिस्किल्ला पावल बिजनेसम्यानहरू थिए, उनीहरू बिजनेस गरे, तर अहिले यहाँनिर एउटा पसल खोल्यो भने ढुट्टो यहाँनिर अहिले यो लाग्यो संसारतिर भनेर कुरा काटेर ढुट्टो एउटा दोकान पनि खोल्नु दिँदैन अहिले त। अनि यस्तो समाजले गर्दाखेरि चाहिँ हाम्रो विश्वासहरू के भएको, गरिब भएको। हामी गरिब भएको आफ्नै शिक्षाले गर्दाखेरि हो। फेरि यो गिदीमा चाहिँ नि लिदी घुसेको छ भने, के घुसेको छ भने, लिदी घुसेको छ भने कहिले होस चाहिँ खुल्दै खुल्दैन। यो गिदीबाट पहिला के गर्नु पर्यो, लिदी चाहिँ फाल्नु पर्यो। जब गिदीमा लिदी हुन्छ त्यो मान्छेलाई स्वर्ग जान्छेस् भन्दाखेरि गुखाउन पाइन्छ भने जस्तै बाइबलले भन्छ पवित्र कुराहरू चाहिँ कुकुरलाई के गर नदेऊ, मोतीहरू चाहिँ सुँगुरको अगाडि नफाला, किन मूल्यै त हुँदैन। अनि यो मैले सिकाएको कुराहरू फेरि कतिलाई मूल्यै हुँदैन, त्यो भएर गनगन गरिरहन्छन्। अब गधासँग फेरि विवाद पनि नगर भन्छ, के भन्छ अरे, गधासँग फेरि के नगर अरे, विवाद पनि नगर भन्छ। एक दिन चाहिँ बाघले भन्छ कि बाघ खतरा, बाघ र गधाले चाहिँ घाँस, बाघले भनेछ अरे घाँस त हरियो हुन्छ भन्नु अरे, घाँस कस्तो हुन्छ, हरियो हुन्छ नि त होइन। बाघले भन्यो ए घाँस त हरियो हुन्छ भन्यो अरे, गधाले हेट कहाँ हरियो हुन्छ, घाँस त निलो हुन्छ भनेर, के हुन्छ अरे, निलो हुन्छ भन्यो अरे। अनि बाघले भन्यो होइन यो घाँस हरियो हुन्छ भन्यो अरे, गधाले कहाँ हरियो हुन्छ, यो निलो हुन्छ, निलो हुन्छ भन्यो अरे। यो गधालाई त के पो गरौँ हो, हरियो हुन्छ भनेको भन्यो अरे। फेरि गधाले भन्छ अरे होइन यो निलो हुन्छ, निलै हुन्छ भन्यो अरे। अनि साह्रै नभएपछि लु जाउँ हामी राजा कहाँ जाउँ, राजा को फेरि जङ्गलको राजा सिंह हो नि त। लु अब सिंहले फैसला गर्छ, राजाले फैसला गर्छ, घाँस हरियो रहेछ कि निलो रहेछ, तँलाई हेर अब हेर अब हेर भनेर चाहिँ सिंहको अगाडि आएछ अरे। अनि सिंहको अगाडि आएर चाहिँ के हो के हो के हो कुरा के हो त बाघ यहाँ जा भन्यो अरे, के हो कुरा भनेर, हेर्नुहोस् न महाराजा, यो गधालाई मैले यो कतिचोटि भनिसकेँ घाँस हरियो हुन्छ, घाँस हरियो हुन्छ भनेर, यसले मेरो कुरा सुन्दै सुन्दैन, लु तपाईँ नै भन्नुहोस् को सही को गलत भनेर अरे। अनि सिंहको पालो चाहिँ एक झापु दिएछ अरे बाघलाई। गधाले भनेको ठिकै त हो त, तँ अब 3 वर्षको लागि जेल जा भनेर बाघलाई कहाँ पठाइदियो अरे, जेल पठाइदियो अरे। अनि गधा चाहिँ खुसी भएर के अरे गयो अरे। अनि 3 वर्ष पछाडि चाहिँ बाघ चाहिँ साह्रो रिस उठेर फर्केर आएर सिंहलाई सोध्यो अरे, किन तपाईँले मलाई जेल पठाउनु भयो, मैले भनेको कुरा सत्य थियो त। अनि त्यस पछाडि चाहिँ सिंहले भन्यो अरे, तैँले भनेको कुरा सत्य होस् या गलत होस् त्यो कुरा त्यो ठाउँमा छ, तर तँ यति स्मार्ट मान्छे भएर, यति ज्ञानी मान्छे भएर तँलाई कसले चाहिँ गधासँग चाहिँ वाद विवाद गर्नु लागेको थियो, कसले चाहिँ तँलाई गधासँग मुखमुखी राख्नु लागेको थियो, तँलाई थाहा छैन गधाको व्यवहार कस्तो हुन्छ भन, तँलाई मैले तेरो घाँस हरियो हुन्छ कि निलो हुन्छ भनेर तँलाई मैले जेल पठाएको होइन, तर तँलाई मैले जेल पठाएको चाहिँ किन भन्दाखेरि तँ कोसँग बहस गरिस्, गधासँग बहस गरिस्, किन गधासँग बहस गर्नु सकिँदैन। त्यो भएर गिरीमा लिदी भरेको मान्छेसँग बहस गर्नु सकिँदैन। त्यही भएर काहीँ अबदेखि गर्छस् भने अँ गर्दिनँ भनेर चाहिँ गयो अरे। त्यही भएर कतिवटा कुरा चाहिँ हामीले बहस गर्न सक्दैनौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।